तँलाई त्यसरी रुवाइदिने गरी के गर्यो बुढीले?
तपाईँहरूको छोराले मलाई दारा निस्केको हिरोनी भनिदियो।
तेरो त्यति जाबो कुरामा पनि रोइहाल्नुपर्छ त।
अनि अर्काको मन दुख्दैन त?
ए छोड्दे कोमलिका, जा अब त्यस्तो कुरामा।
अनि त्यत्रो मान्छेको अगाडि भनेपछि
ए ल ल अब दिदी ल छोरोलाई बोलाउनु त।
यो केटाले पनि के गर्छ गर्छ। बाबु, ओ बाबु,
ए त्यसरी होइन क्या, यसरी। ए राक्षस, ए शैतान, यहाँ मुन्टी भनेको तैँले कोमलिकालाई किन दारा निस्केको हिरोनी भनेको? यहाँ रुवाएर फेवाताल बनाउन लागिसकी।
अब नेपालमा कतिवटा प्रान्त छ, कतिवटा जिल्ला छ भनेर सोद्धाखेरि केही पनि आएन। त्यही माथि भानुभक्तलाई त भानुपन्त अरे। अनि मैले किन भनेर सोधेको, त्यसले केही बोल्न सकिनँ। मैले यसो मुखमा हेरेको होइन, कतै दारा निस्किया हुन्छ नि त मान्छेहरूको त, त्यो दाराबाट हावा फुस्केर कुरा अर्को भएर त्यस्तो हुन गएको होला भनेर मैले दारा निस्केको हिरोनी भनिदिएको हो कि।
जे पाए त्यही भन्ने, कोमलिकासँग माफी माग।
म एकपटक होइन हजार पटक भन्छु सरी ल।
गर्ने बेला मन परी, भन्ने बेला सरी। मलाई सरीले मात्र पुग्दैन ल।
ल के चाहियो बुढीले तँलाई? होइन के चाहियो?
त्यसै अर्कालाई दारा आएको हिरोनीले।
देख्नुभयो त, देख्नुभयो तपाईँले केटीको चाल?
के तलको केटी रहेछ।
एकछिन पक पक। ल अब मुखमा नि जल फैया उचाल, ऐ माथि उचाल। ल ल छिटो तरकारी लिएर आइज।
यो बजारतिर जान पनि कस्तो डरमर्दो भइसक्यो भनेको।
किन जानु पर्यो सामान किन बजार, जाँदै नजानु आनन्द हुन्छ।
त्यही त है, अबबाट नजाँदा ठिकै हुन्छ होला होइन?
ठिक भयो नि। अब यस्तो बेला किन बजार जानु पर्यो र तरकारी किन्नु पर्यो भनेदेखि घर छेउमा तरकारी पसल छँदैछ, भोलिबाट बजार जाने होइन, बुझ्यौ?
वाह, तपाईँको खुरापाती दिमाग त मान्नै पर्छ। तीज आउँदैछ, नयाँ गरगहना र साडी किनिदिनुपर्छ भनेर अहिलेदेखि तर्केको होला।
ल कसले मनाउँछ र ती यस्तो सङ्कटकालको बेलामा?
खाने मुखलाई जुङ्गाले छेक्दैन, बुझ्नुभयो? वर्षमा एकचोटि आउने चाडबाड पो हो त। त्यही पनि यसपालि त 2 महिना अगाडिदेखि दर खान पाएको छैन, लपक्क सुन किन्ने हो।
के अरे फेरि भन त?
दर खान नपाएको क्षतिपूर्ति तिर्नु परेन?
चुप, भोलि ट्याट ट्याट नगर। तेरो हजुरबाले राखिदिएको छ पैसा यहाँ, त्यो माथि सुन यति महँगो छ बजारमा, थाहा छैन?
थाहा छ, त्यही पनि चाहियो।
ए बाबु हामीलाई पनि सुनको गहना किनिदिए है। अब यसपालि तिजमा त केही नभए 3-4 तोला त चाहिन्छ।
ओइ मुला, मलाई झन् यत्रोभन्दा डबल चाहिन्छ, बुझिस्?
होइन यो सपना हो कि विपना हो?
हो सासूज्यूहरू, हजुरहरूले ठिक भन्नुभयो, हजुरहरूको कुरामा म पनि सहमत छु।
हेर, आफ्नो स्वार्थ मिलेपछि त दुश्मन दुश्मन पनि साथी हुँदो रहेछन्।
त्यसो होइन, मलाई त यता पनि चाहिन्छ मङ्गलसूत्र, यहाँनिर छड्के फुल, यहाँ फुल जस्तो सुन, औँठीहरू।
हेलो।
के भयो जिन्दगीको गोरेटोमा?
के भएको छैन, भाग्यो यहाँबाट।
कस्तो थियो मेरो एक्टिङ?
छुवा एकदम कडक।
कसैले शङ्का त गर्दैन नि जिन्दगीको गोरेटोमा?
गर्दैन। तिमीलाई थाहा छ, मलाई थाहा छ, अरू कसलाई थाहा छ र?
यसो अलिकति गहना किनिदिनु न।
त्यहाँबाट भागेर यहाँ आयो, फेरि तिमी पनि यस्तो कुरा गर्दैछौ।
त्यो मेरो तडपको मौका छोपेर दुश्मनले फाइदा लियो, तपाईँबाट मलाई टाढा लिएर गयो। हेर्नुहोस् है, मैले भन्दैछु, मलाई हेप्न पाइँदैन। बुढी र आमालाई किनिदिने रे, मलाई पनि किनिदिनु पर्छ।
ए हेर,
नो,
यसपालिको तिजमा त नयाँ साडी नयाँ गहना लाएर मजाले चाक हल्लाइ हल्लाइ नाचिन्छ।
अब सरकारले अब धेरै भिड जम्मा नहुनु, अब पार्टी नगर्नु भनेछ, खोइ कसरी पो नाच्ने बरिलै?
टिकटक छ नि, टिकटकमा नाच्ने हो।
त्यही त, टिकटकमा मजाले नाच्ने हो। पार्टीमा त जब त्यो 100-150 जनाले हेर्छ, अब टिकटकमा नाच्यो भने सारा संसारको मान्छेलाई देखाउन पाइन्छ।
मेरो त ठिकठाक भन्ने जिनिसै छैन, कहाँ गएर नाच्ने होला बरिलै?
त यहीँ आँगनमा नाच न, तँलाई कसले हेर्छ र?
मलाई पनि ठिकठाक खोलिदियो है,
पर्दैन, यसको दिमागले भ्याउँदैन।
देखा लाग्यो भन्नु न बरु, केही गरेर मैले ठिकठाक खोलेँ भने उसको भन्दा धेरै लिएर मन पराउलान् भनेर जले कि।
त जस्तोसँग त मेरो कन्डा पनि चल्दैन, बुझिस्?
के अरे अहिले आगो लगाइदिनु नपरोस् नि फेरि।
ल लगाइदे लगाइदे, आगो लगाइदे।
के हो तपाईँहरू सौदा सौदा हो भनेपछि के टाँसी टाँसी बस्नु परेको नि? थाहा छैन सौदा हो भनेर हिँड्नु भित्र।
बाबु त आइस, हेर्न सबैजना मिलेर मलाई कस्तो हेपिरहेछन्। अँ साँच्चै सुन किनिदिने होला नि है।
ए तपाईँ आइपुग्नु भयो?
ए सुन, यसपालिको तिजमा मलाई च्याप्टे सुन र तिलहरी चाहिन्छ, बुझिस्?
मलाई त सानो भयो हुन्छ।
मैले कहाँबाट ल्याउने के पैसा?
जहाँबाट भए पनि ले।
चोरेर ल्याए नि हुन्छ।
चिया खाने हो?
अँ, मेरो रगत सर्लक्कै चुसेर खाएर मलाई जिउँदै मारेर अनि मलाई चिया खा भन्ने? खान तिमीहरूले चिया, तिमीहरू आफै खा।
छिटो गर्नु है, भोलि नै तीज हो, हामीलाई त टाइमै छैन।
तेरो स्वास्नी उहाँ छ्याम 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 नाच्ने अरे।
हेलो, हिराको हार रेडी भयो? त्यो 35 लाखको प्याक गरेर पठाइदिनु ल। अनि दुईटा सुनको बाला पनि। अब के भन्नु है, गहना किन्न आँटेको, सुनको भाउ बढेर छोइ नसक्नु भएछ, त्यही भएर हिराको किन्न आँटेको। अनि जिन्दगीको गरेटोमा तिमी पनि किन्ने होला नि त गहना। ए बिचरा पैसै छैन होला। ठिकै छ।
यो यति भन्दाको यहाँ
के भयो?
मलाई अब राम्रो राम्रो गहना चाहियो।
अघिसम्म त सानो सानो भन्थ्यो त,
अब मलाई ठुलो ठुलो चाहियो।
घरि सानो घरि ठुलो, के भनेको? होइन, तिमीलाई तीज लागेको कि भूत लागेको हो? कहाँबाट ल्याउने यत्रो पैसा यत्रो मान्छेलाई?
उता पछाडिको जग्गा किन्ने मान्छे आएको थियो भनेको होइन, बेच्दै हुन्छ। मलाई अरू केही थाहा छैन, जसरी भए पनि यो तीज मलाई भरिपूर्ण सुन लगाउनु पर्यो, बुझ्नुभयो? अरू कुरा मलाई थाहा छैन।
हेलो, हजुर, अस्ति यहाँ हाम्रो जग्गा हेर्न आउनु भएको थियो नि है, त्यतिमा म मान्न तयार छु हजुर। ल हस्।
ए चिया खानुहोस्।
खोइ छोरा आएको छैन अहिलेसम्म। आफूलाई गहना लाउनु मन लागेर कस्तो भइसक्यो।
मलाई घाँटी चिलाइरहेको छ।
त्यही त, मलाई पनि यहाँ च्याप्टे सुन र मैले मगाएको थिएँ, खै त आइपुगेन छोरा अझै।
अब कतिखेर आउँछ आउँछ।
ल आएपछि भन्नु है।
तपाईँ आइपुग्नु भयो? आमा, ए कान्छी आमा,
कस्तो राम्रो डिजाइनको।
खै मेरो लागि उनीहरूले ल्याएछ।
मैले भने जस्तै ल्याइदिएछ नि। लौ न कसलाई देखाउनु जाने अब?
ल
म ऐना लिएर आउँछु है।
ल ल
बनाउनु पर्छ। ल बुहारी मेरो
मलाई कस्तो देख्यो बहिनी?
देखाउन जानु होला। ल जाउँ, सबैलाई देखाउनु पर्छ कि सुन त।
ल
जाउँ के, जाउँ जाउँ जाउँ। ल हिँड हिँड। कस्तो राम्रो।
ए भाइ, हाम्रो छोराले किनिदिएको तीजलाई कोसेली सुनको। ल ल हिँड केटी हो, अन्त नि जानु पर्छ। दाजु
यहाँ साडी पनि हेर्नु, साडी पनि नयाँ ल्याइदिएको।
किनिदियो के? तीज मनायो है, सुनका गहनाहरू सबै किनिसक्यो।
हतार छ है त ल।
अब यो तीजको अवसर पारेर सबै दुश्मनी बिर्सिएर म दिदीलाई अँगालो हाल्न चाहन्छु बढीलाई।
ओ my lord, भइहाल्छ नि। ह्याप्पी तीज, ह्याप्पी तीज बहिनी, ह्याप्पी तीज।
हामी पनि अँगालो मारौँ।
ल
ल।
तिजको लहर आयो बरिलै, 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 तिजको लहर आयो बरिलै।
ओए, बन्द गर तिमीहरूको यो। चुप। सबले एक एक गरेर खोल्ने त्यहाँ, सब खोल। पुलिसलाई भन्ने होइन त्यहाँ, त सबलाई आएर छक्काइदिन्छु।
बाबु, के भयो? बाबु, बाबु, के भयो? बाबु, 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 के भयो?
मलाई कस्तो हार्ट अट्याक आउला जस्तो भयो।
बाबु, यो सबै अब हामीले गर्दा भएको, बेकार हामीले सुन लगाउने भनेको।
त्यही त, हामीले यति धेरै पाप गर्यौँ।
मैले पनि रोकेको भए हुन्थ्यो।
अब मैले त तीजमा गहना किनिदिउँला, अनि त्यही गहनालाई फेरि बेचेर जग्गा उकासुमलाई भनेको। अब गहनै गयो, कहाँबाट तिर्ने त्यत्रो पैसा?
बाबु चिन्ता नगर, अघि मैले मेरो यहाँ पुरानो सुन लुकाएको थिएँ, यो मणि छ मेरो पुरानो सुन हो, भाइ तँले दिएको। ल यो सबै लगेर बेच, तेरो केही छ भने ले। ए केटी हो भुकाल न। ए दिदी
यो चाहिँ मेरो सिल्भर रिङ है।
ल बाबु, यो सबै बेच्यो भने त हुन्छ।
अनि ठिक भयो? अलिक कम भयो?
अलिअलि सास आयो।
बाबु ठिक भयो बाबु?
तिमीहरूलाई चोर माथिको चण्डाल, तिमीहरूको अघि लगेको सुन सबै नक्कली रहेछ, सबै रङ दलेको। झर, सब झर तिमीहरू, लाइन लाएर बस। ल भन, सुरुमा झापड कसले हान्यो?
यसको केही गल्ती छैन, त किन पछाडि जा। तिमीहरूले उल्टै हामीलाई ठग्न खोज्ने, मान्छेलाई उल्लु बनाउने, केटीहरूमा सबभन्दा पहिला कसले पिटाइ खाने?
यसले गर्दा हो सबै।
त्यसलाई भने।
मलाई केही पनि नगर्नु भयो। अहिलेको नक्कली हो, यो सक्कली हो, खाँटी सुन, यो लैजानु, मलाई केही नगर्नु।
यो पनि नक्कली हो। बिचरा कति लाटो हेर, आफ्नो ज्यान जोगाउन नक्कली सुनाइ सक्कली अरे।